आदरणीय दर्शकवृन्द नमस्कार। देख्न सक्नुहुन्छ बालेन शाहको डोजर लगाइसकेको छ। यो काठमाडौँको तिनकुने स्थित यो बाटैमा रहेको पसल हो र यो जुन नक्सापास विपरीत बनेको संरचना, सार्वजनिक ठाउँ ओगटेर बनेको संरचनामा एकपछि अर्को ठाउँमा डोजर चलिरहेको छ।
मेरो नाम नारायण प्रसाद शर्मा हो।
हजुर
होइन, ठिक हो, यो जो मापदण्डभन्दा बाहिर बनाएका घरहरूलाई भत्काइदिनु, टहराहरूलाई भत्काइदिनु राम्रो हो होइन।
हजुर,
यो उहाँ बालेनजीको चाहिँ नि काम राम्रो हो। बालेनजी भनेको बहुत एक्टिभ मान्छे मलाई लाग्यो।
म तारा घिमिरे बोल्दैछु। हामीले जति सोचेका थियौँ नि भाइ, त्योभन्दा 100% माथि गएको छ उहाँको काम, 100% माथि गएको छ। अझै पनि उहाँलाई चाहिँ के सुझाव दिन चाहन्छु भनेदेखि जति पनि राजनीतिक दलका मान्छेहरू भयो होइन, तपाईँका ठुला ठुला राजनीतिक दलसँग सम्मिलित भएर काम गरेका मान्छेहरूले जति पनि उहाँलाई च्यालेन्जिङ दिइरहेको हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ उहाँले नडराए हुन्छ भन्न चाहन्छु म।
बिमला महर्जन।
यो बानेश्वरवासी तपाईँ होइन?
हजुर, अति आवश्यक हो, राम्रो हो, बालेन शाहले राम्रो गर्नुभएको छ।
मेरो नाम प्रवीण थापा। महानगरले गरेको कार्य चाहिँ ठिक हो एक होइन।
हजुर
अब अनधिकृत संरचना हटाउनुपर्छ, पार्किङले चाहिँ डिस्टर्ब नगर्ने होइन।
हजुर हजुर,
रोडमा पार्किङ छ नि त हाम्रो, महानगरपालिकाले उठाएको छ त्यो घन्टाको पैसा, रोड त अतिक्रमण गर्न पाएन नि पार्किङले, त्यसको नि उचित व्यवस्थापन गर्नु पऱ्यो महानगरपालिकाले।
अह अह हजुर।
हजुर, बाबुकाजी महर्जन। यो जति पनि बाटोमा छ त्यो अतिक्रमण गरेपछि सबै त्यो त हुनै पर्ने हो सर। त्यो जे जति गरे त्यो सबै राम्रै हो।
मेरो अप्सरा बानिया। अब उहाँले पनि होइन सोच विचार गरेर राम्रोसँगले सबै नेपाली जनता, सबै नेपाली दाजुभाइहरूलाई चित्त बुझ्दो तरिकाले सबैलाई असर नपर्ने हिसाबले गर्नुभएको छ भने ठिकै लाग्छ जहाँसम्म होइन, मलाई जहाँसम्म ठिकै लाग्छ। सोच विचार अब एउटा विज्ञ मान्छे हो उहाँ पनि होइन।
सर, यो थ्री ब्रदर्स आइल स्टोर जुन पेट्रोल पम्प रहेको छ, यहाँभित्र पनि तपाईँहरूको डोजर प्रवेश गर्यो आज, खास के थियो त्यहाँ चाहिँ?
यो अब हाम्रो पेट्रोल पम्प भन्दा पनि पेट्रोल पम्प परिसरमा जुन खालको चाहिँ संरचनाहरू थियो त्यो संरचनालाई चाहिँ हाम्रोले चाहिँ आज हटाएको हो। र पेट्रोल पम्पको चाहिँ नेपाल आयल निगमको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 भन्ने छ र त्यो विनियमावली अनुसार पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने जुन पम्प छ त्यो पम्प चाहिँ घेराबारा हुनुपर्छ, सुरक्षित हुनुपर्छ। त्यहाँ चाहिँ अनाधिकृत मान्छेहरू चाहिँ छिर्न चाहिँ नसकुन्। फायर सेफ्टी आगलागीका घटनाहरू भइहाल्यो भने त्यो घटना नियन्त्रण गर्नको लागि, आगलागी नियन्त्रण गर्नको लागि पर्याप्त मात्रामा अग्निशामक यन्त्रहरूको चाहिँ व्यवस्थाहरू चाहिँ हुनुपर्छ। र पेट्रोल पम्पले चाहिँ आफ्नै जग्गामा राखेर चाहिँ पेट्रोल सवारीलाई पेट्रोल भरण गराउनुपर्छ र पेट्रोल पम्पमा अन्य कुनै पनि प्रकारको व्यापार व्यवसायहरू चाहिँ राख्न पाइँदैन। र पेट्रोलियम पदार्थ बेच्ने जुन पम्प परिसर छ त्यसमा चाहिँ आगलागी जन्ने कुनै पनि क्रियाकलापहरू गर्न पाइन्न, इभन चुरोट खान पाइँदैन। पेट्रोल चाहिँ भर्ने बेलामा चाहिँ सवारी साधन चाहिँ को इन्जिन अफ गरेर चाहिँ चलाउनुपर्छ भन्ने प्रावधानहरू छ। र अब त्यसको विपरीत त्यहाँ चाहिँ नक्सा पास विपरीतका टहराहरू त थियो नै, तपाईँले हेरिहाल्नुभयो। र त्यसमा पनि मोटरसाइकलको चाहिँ ग्यारेज, मोटरसाइकल बनाउने ग्यारेज थियो जहाँ चाहिँ अब इन्जिन आगो झिल्काहरू निक्लिने कामहरू चाहिँ हुने ठाउँ हो, जबकि पेट्रोलियम पदार्थ आफैमा चाहिँ जोखिम स्थल हो। र त्यो पेट्रोल एउटा सानो चाहिँ कमजोरीको कारणले आगलागी भयो भने पेट्रोलियम पदार्थको पम्पमा आगलागी भयो भने धेरै ठुलो एरियालाई चाहिँ जोखिम हुन्छ, धेरै ठुलो एरियामा चाहिँ क्षति हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो नक्सा पास विपरीत पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने पम्पमा राखिएका चाहिँ ग्यारेज अनि अन्य प्रकारको चिया पसल लगायत अरू पान पसल र अरू चाहिँ दुई तिनवटा अरू पनि टहराहरू थियो, ती टहराहरूलाई चाहिँ आज हामीले नक्सा पास नगरेको कारणले चाहिँ त्यो क्षेत्रमा भएको जे जति संरचनाहरू थियो त्यो संरचना चाहिँ हटाइयो। इभन हामी त्यो संरचनालाई मात्र फोकस गरिरहेको थिएनौँ। आज हामीले चाहिँ भिएस निकेतनको पुलदेखि बानेश्वर चोकसम्म बायाँतर्फ भएका जति पनि अनियमित संरचनाहरू छ त्यो संरचना हटाउनको लागि हामीले योभन्दा अगाडि नै सार्वजनिक रूपमा माइकिङ गरेर उहाँहरूलाई चाहिँ जानकारी गराएका थियौँ र त्यो हटाउने क्रममा आज चाहिँ उहाँहरूलाई पनि चाहिँ त्यो बेनियमसँग बनेको संरचना भएको कारणले गर्दा उहाँहरूको पनि आज हामीले हटायौँ।
काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलका इन्सपेक्टर हुनुहुन्छ किशोर भट्टराई, उहाँ स्वयंले इन्सपेक्टर साहब हुनुहुन्छ, यसै बेला डोजर आफै चलाइरहनु भएको छ। दर्शकवृन्द, हामीसँग युवा समाजसेवी हुनुहुन्छ सुनिल केसी। नमस्ते सर।
हस्, धेरै धेरै धन्यवाद।
जसरी नयाँ बानेश्वर चोकलाई एउटा बिम्ब मान्ने हो भने मेयर बालेन शाहको कामको, किनभनेदेखि त्यहाँ अहिले त्यति एकदम प्याका प्याक खुट्टा हाल्ने ठाउँ नहुने ठाउँ अहिले फुटपाथ पनि बढेको छ, त्यो के हो सर, त्यो टाइल के भन्छ त्यसलाई, पानी सोच्ने ठाउँ होइन, त्यति राम्रोसँग हालिदिएको छ, हामीले यहाँ फुटेज पनि देखिरहेका छौँ।
अझ बाँकी छ सर बानेश्वरमा काम गर्न। टेक्सटाइलहरू, टाइलहरू हजुर
र अर्को कुरा, जो बानेश्वर प्लाजा छ उसले अन्डरग्राउन्ड पनि खुला गरिसकेको छ होइन।
एकदम
यसले गर्दा अरू ठाउँलाई पनि सकारात्मक सन्देश जानुपर्ने हो होइन। तर मैले नयाँ बस पार्क क्षेत्रमा जुन मित्रनगरभन्दा भित्र जे देखेँ त्यहाँ चाहिँ फुटपाथमा हिँड्नको लागि एकदम सहज पहिलेको भन्दा भएको छ। तर त्यहाँका केही व्यवसायीहरूले चाहिँ फेरि त्यो आफ्नो पाल टाङ्ने हो कि अथवा केही कपडाको त्यो ट्रस्टको ठाउँमा त्यो राख्ने गरेको पनि दुई चार ठाउँ देखियो होइन।
हजुर।
यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
सर एउटा कुरा चाहिँ के हुँदो रहेछ भने मैले अहिले मिडियामा मात्र बोलिरहेको छैन, म नगरपालिकाको हरेक कार्यक्रममा तपाईँ आफै पनि हुनुहुन्छ र म आफै पनि स्वयं उपस्थिति भएको छु। मैले अघि पनि भने बोलेर मात्र अब केही हुनेवाला छैन, हामीले गर्नुपर्नेछ। त्यो काम हामीले कोटेश्वरमा पनि गरेका छौँ। मेरो जन्मथलो बानेश्वर भयो, अहिले बस्ने कोटेश्वर भयो। कमसेकम तपाईँको हामी सबैले दिनको 3 घन्टा समय हामीले दिएका छौँ। अब त्यहाँ यसरी त्यो पहिला सुरुमा अनि यो के हुन्छ भने आज एक दिन र भोलि एक दिन र पर्सि 2-4 दिन गरेर मात्र यसले रिजल्ट दिन सकिँदैन। यसलाई टु बी कन्टिन्यू दिएर जान सकियो भने, लङ प्रोसेसिङमा जान सकियो भने यो कामको रिजल्ट हात पर्छ होइन। अब तपाईँको 2-3 दिन गर्ने, 2-3 दिनपछि कोही पनि नाइन भइसकेपछि फुटपाथले फुटपाथको ठाउँमा पसल राखिदिन्छ, अस्तव्यस्त हुन्छ, सडक सडकमा हुँदैन, फुटपाथ फुटपाथमा हुँदैन। यसलाई त रेगुलर तपाईँको ती हामीले निगरानीमा राखिरहनु पर्यो, हेरिरहनु पर्यो। त्यो भएको भएर पो अहिले जस्तै कोटेश्वरमा, बानेश्वरमा हामीले 50-60 दिन भयो, कोटेश्वरमा गरेको 17-18 दिन भयो, अहिले केही देखिँदैन, पुरै क्लियर छ। तपाईँको क्यामेराले पनि अहिले खिच्न सक्नुहुन्छ।
बानेश्वर र कोटेश्वरमा अहिले फुटपाथ व्यवसायीहरू छैनन्, त्यसो भए सडकमा छैनन्, बस्दैनन्?
तपाईँको 99% हामीले सल्भ गरिसकेका छौँ। 99% भनेको तपाईँको धेरै ठुलो कुरा होइन सर।
हजुर
हिजोको दिनमा कसैले नसकेको कुरा कमसेकम हामीले के भनेका छौँ भने हाम्रो नगर सफा गर्ने, हाम्रो चोक सफा गर्ने, हाम्रो तपाईँको त्यो फुटपाथ सफा गर्ने, यहीँ जन्मेर यहीँ हुर्किसकेपछि हाम्रो त्यो कर्तव्य हुँदैन, हाम्रो त्यो दायित्व हुँदैन।
हजुर। महानगरको चाहिँ नयाँ बस पार्क लगायतका क्षेत्रहरूमा पनि फुटपाथ व्यवस्थापन हुनु पर्ला नि सर। जस्तो त्यहाँ चाहिँ तपाईँहरू जस्तो युवाको अभावको महसुस हो कि के भन्ने, भन्नु त विभिन्न ठाउँमा नयाँ बस पार्कमा पनि।
नगरपालिकाले मात्र सबै थोक गर्न सक्दैन सर, यो भ्रममा नपरे हुन्छ। नगरपालिकाले एउटा बाटो दिने हो। नगर प्रहरीहरू पनि अहिले तपाईँका हिजोको दिनमा 10 बजेदेखिबाट 5 बजीसम्म ड्युटी थियो भने अहिले बिहान 6 बजेदेखिबाट बेलुका 8:30 9 बजीसम्म ड्युटी छ। हामीसँग नगरपालिकाका टिमहरू पनि बस्नुहुन्छ। त्यो सम्भव के हो भने हामीले नगरपालिकालाई हेल्प गर्यौँ, नगरपालिकाले हामीलाई हेल्प गर्यो, त्यो भएको भएर पो हामीले रिजल्ट दिन सक्यौँ त। अब त्यहाँ नगरपालिका मात्र बस्ने, नगरपालिका त योभन्दा अगाडि पनि त धेरै समय बसेको थियो त।
हजुर
तपाईँको हिजो विद्यासुन्दर साकेको पालामा चाहिँ नगर प्रहरी बसेको थिएन र नगर प्रहरीले सामानहरू उठाएको थिएन र त्यतिखेर सल्भ किन भएन? सबैभन्दा ठुलो क्वेसन मार्क त्यो कुराबाट बुझ्नु पर्यो। त्यहाँका स्थानीयले हामीले पनि तपाईँको त्यो सपोर्ट र साथ दिनुपर्छ। हामीले कमसेकम सपोर्ट र साथ दिन सकेन भने अब तपाईँले भनेको जस्तो गरेर बालाजुको जस्तो हालत देख्नुपर्छ। अरू विभिन्न कमसेकम जुन क्षेत्रको मान्छे हो, जुन ठाउँको मान्छे हो, त्यहाँका मानिसले पनि सपोर्ट र साथ दिनुपर्छ यदि साँच्चीकै व्यवस्थापन राम्रो गर्ने हो भने। अब त्यहाँका मान्छेले सपोर्ट र साथै नदिने अनि दुई चारजना नगरपालिका मात्र गएर त त्यो वारीदेखि पारीसम्म सबै त कसरी गर्न सक्छ? तपाईँ बेलुका आउनुहोस्, हामी 8 बजीसम्म 8:30 बजीसम्म रोडमा बसिरहेका हुन्छौँ भनेको त सजिलो छैन।
हजुर।
त्यहाँका मान्छे र नगरपालिका मिल्यो भने मात्र अनि तपाईँको व्यवस्थापन गर्न सकिन्छ।
अब के छ सर, मेयर बालेन शाहकै कुरा अलिकति चर्चा जोडौँ। यो टुकुचा खोलाले निकै उहाँलाई वाहवाही त ल्यायो, तर चारैतिरबाट खुट्टा बाँध्ने हात बाँध्ने काम भए जस्तो देखिँदैन सर, तपाईँलाई के लाग्छ?
खुट्टा बाँधेर हात बाँधेर पोखरीमा फाल्ने जस्तो भएको छ है।
है हेर्नु त।
अनि नर्विकमा पनि हामीलाई त्यही गरेर तपाईँले देख्नुभयो।
अँ
त्यसपछि टुकुचाको केसमा पनि छुनै नहुने गरेर स्टे अर्डर आयो होइन।
हजुर हजुर
अब विभिन्न अरू ठाउँ कति ठाउँबाट आउने हो थाहा छैन।
हजुर
नगरपालिका जाँदाखेरि अस्ति तपाईँहरू र हामी त्यो वीर हस्टलमा हान्दाखेरि म नगरपालिका गएको थिएँ, राजुजीसँग बसेको थिएँ।
हजुर हजुर।
अनि कुरा भइरहँदाखेरि चाहिँ यतिको स्टे अर्डर अहिलेसम्म आएकै छैन अरे क्या, बुझ्नु भएन।
है यो के हो सर?
नगरपालिकामा
न्यायालय सम्मानित न्यायालय हो जसलाई हामी सबैले सम्मान गर्छौँ,
न्यायालयले जनताको भाषा बोलेन, व्यापारीको भाषा बोल्यो एकदम।
हो र?
किनभने जनताले अहिले बालेनजीलाई जस्तो सुकै जे भए पनि धेरै रुचाएका छन् नि, धेरै मन पराएका छन् नि।
हो
यो मैले बोलिरहनु पर्दैन, इन्द्रजात्राको एउटा तस्बिरले जनाउँछ हो।
जनलहर। किनभने अहिले त कतिपयले के भने बालेनको पक्ष लियो भन्न नि मिल्दैन, बालेनको पक्ष होइन, बालेनको पक्ष भनेकै जनताको पक्ष हो के होइन?
बालेनको पक्ष मात्र होइन, बालेनले गरेका कामहरू राम्रो छन् त्यसको पक्ष लिएको हो होइन र।
हो
अनि यदि बालेनजीले भोलि गल्ती कमी कमजोर गर्नुभन्दा हामी औँला पनि उठाउन सक्छौँ नि, हामीसँग त त्यो हिम्मत पनि छ नि। किनभने हामी त तपाईँको निस्वार्थ भावनाले यो काममा जोडिएका हो नि सर। अहिले हामीले व्यक्तिगत फाइदाको लागि, व्यक्तिगत पैसाको लागि जहाँ जानु पऱ्यो भने आफ्नै खर्च हुन्छ। हामीले कमसेकम यो समाजमा जन्मिसकेपछि एउटा नागरिकको पनि केही कर्तव्य हुन्छ, देशप्रति कर्तव्य हुँदैन। अनि बालेनजीले त्यो माथि राम्रो काम गरिदिनु भयो, हामीले हौसला र सपोर्ट र साथ दियौँ। यदि स्थानीय हुँदैन थियो भने अहिले यतिको व्यवस्थापन गर्नलाई त गाह्रो हुन्थ्यो। यसमा स्थानीय मिलेको छ, सबै मिलेको छ, सबैले सपोर्ट र साथ दिएका छन्, त्यसैले गर्दाखेरि हामीले गऱ्यौँ।
अब
अब तपाईँको के छ भने यहाँ मैले बारम्बार भनेको छु एउटा कुरा, यो देश नेताले चलाएको होइन, यो देश राजनीतिज्ञले चलाएको होइन, यो देश व्यापारीले चलाएको हो। त्यो तपाईँको हिजोको दिनमा इन्द्र जात्रामा तपाईँ आफै स्वयं पुग्नु भएको छ, बालेनजीको बाहेक कसैको नाम आयो भन्नुहोस् त?
त्यही त, प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न पाहुनाहरू त्यहीँ छन्।
आएन नि। राष्ट्रपति कोही गाडीबाट ओर्लिन सके, कोही कालो सिसाबाट हात हल्लाउन सके जनतालाई? कसैले नै सकेनन्। जनता पक्षमा छन्। अनि जनताको विरुद्धमा चाहिँ तपाईँको यो स्टे अर्डर दिएको जस्तो देखियो क्या, बुझ्नुभयो बुझ्नु?
हजुर।
मैले बुझ्दाखेरि चाहिँ जनताले बालेनजीले गरेको काम नराम्रो भनेको भए त्यो तपाईँको न्यायालयले पनि स्टे अर्डर दिएको भए सुहाउँथ्यो, तर जनता एक पक्षमा छ, न्यायालय एकातिर छ, हामी तपाईँको जनता र हामी एक पक्ष छौँ। अनि राजनीतिक दल र तपाईँको ती न्यायालय एक ठाउँमा भइसकेपछि काम गर्नलाई त गाह्रो हुन्छ नि सर।
अब महानगरले एउटा कदम चाल्छ, त्यहाँ पनि स्टे अर्डर अथवा अनेक किसिमका बाधा अवरोध होइन भइरहँदाखेरि।
त्यो नहेर्नुहोस् न सर, जस्तै तपाईँले सबैभन्दा धेरै रिपोर्टिङ गरेको सिसडोल र बञ्चरे डाँडाको सायद तपाईँ नै होला मेरो विचारमा, मैले तपाईँको हेरेको छु।
हजुर, हो, हजुर,
त्यो बाटो जुन चाहिँ नि तपाईँको सिसडोल र बञ्चरे डाँडा जाने बाटो हो, हिजोको प्रचण्डको घरपेटीले ठेक्कामा लिनुभएको होइन शारदा अधिकारीले।
हजुर,
अनि त्यो बाटो 8 वर्षसम्म नबन्दा त्यहाँका तपाईँका ती माओवादीका अध्यक्ष त्यो गाउँका, त्यो ठाउँका, त्यसपछि तपाईँको त्यो जिल्लाका अनि काङ्ग्रेसका सभापति अनि यस समाजवादीका तपाईँका अध्यक्षले कहिले तपाईँको त्यहाँ प्रेस विज्ञप्ति जारी गर्यो?
हजुर, समाजवादी।
तर बालेनजीलाई त्यो फोहोर फाल्न पठाउन खोज्दाखेरि त्यो तपाईँको प्रेस विज्ञप्ति जारी गरेर हामी यो फोहोर फाल्न दिँदैनौँ भन्यो। दुर्गति हेर्नुहोस् देशको। त्यो बाटो 8 वर्ष बन्दा त्यो जनताले हो, त्यो जनताले 8 वर्षसम्म दुःख पाउँदा, त्यो गाडीहरू तपाईँको डोजर लगाएर तान्दा, त्यहाँ एक्सिडेन्ट हुँदा, त्यहाँका जनताहरू त्यति मारमा पर्दाखेरि त्यहाँ प्रेस विज्ञप्ति कहिल्यै निक्लेन।
आखिरमा ब्याक हुनै पर्यो।
तर बालेनजीले ट्रक फुटेको दृश्य तपाईँले देख्नुभयो, हामीलाई रोकेको प्रेस विज्ञप्ति जारी गरेको तपाईँले देख्नुभयो।
हो, हो,
अस्ति तपाईँको नगरपालिकामा तपाईँकैमा इन्टरभ्यूमा आज हेरिरहेको थिएँ, मैले त्यो सेभ गरेर पनि राखेको छु मोबाइल। तपाईँले नै सोध्नु भएको छ तपाईँ के को लागि आउनुभयो, यो के को झन्डा हो भन्दाखेरि त्यहाँ त्यो के को झन्डा हो भन्ने नै थाहा छैन, तपाईँले लिनुभएको छ।
थाहा छैन। हो,
मैले त्यो टिकटकमा पनि भाइरल रहेछ, मैले तपाईँको राखेको पनि छु।
हजुर,
त्यो अवस्थामा तपाईँको देश चलेको छ। हामी त कमसेकम कानुनभन्दा बाहिर गएका, ट्र्याकभन्दा बाहिर गएका, कसैलाई रोग लागेको छ भने उपचार गर्छु भने हो बाबा।
हो,
हामी त कानुनभन्दा बाहिर गएका मान्छेलाई कानुनी दायरामा ल्याएर ट्र्याकमा हिँडाउँछौँ। अस्तव्यस्त तपाईँको सहर हुन दिँदैनौँ। काठमाडौँ भनेको जस्तोसुकै जे भए पनि राजधानी हो, सबैभन्दा पहिला पर्यटक आएर ठोक्किने ठाउँ हो। अनि पर्यटक आएर ठोक्किने ठाउँमा तपाईँको हिँड्न खोज्यो फुटपाथै छैन। फुटपाथमा ठुला ठुला व्यक्तिगत फाइदाको लागि आफूलाई फाइदा हुन्छ भने हजारौँ पैदल यात्रीलाई तपाईँको अप्ठ्यारो पारेर भर्याङ हालिदिएको दृश्य तपाईँले देख्नुभयो। कोही ट्रस्ट बनाएर मोमो पसल खोलेका छन्, जसलाई जे मन लाग्यो त्यही गरेका छन्। त्यो चिज हुँदैन है। हामी त्यो ट्र्याकमा ल्याउँछौँ भनेर हिँड्न खोजेको होइन। अनि हामीले कहाँ नियम विपरीत गयौँ, हामीले कहाँ कानुन उल्लङ्घन गऱ्यौँ, हामीले कहाँ नराम्रो काम गऱ्यौँ?
अब के छ त मेयर बालेन शाहको तपाईँले नजिकबाट निहालिरहनु भएको छ, अब दसैँ मान्न दिनुहुन्छ उहाँले कि खटेको खटै गर्नुहुन्छ कि के हो यो?
होइन, दसैँसम्म त
मैले फेसबुकमा देखेको थिएँ कतिपयको स्ट्याटसहरू होइन, अब कसैलाई दसैँ मान्नु पर्ला, तिहार मान्नु पर्ला, माघ आउँछ फेरि चाकु खानु पर्ला, के खानु पर्ला होइन, चाडबाड त छँदैछ त।
त्यो मैले पनि बोलेको थिएँ। फेरि एउटा कुरा छ नि सर, यो तपाईँको सूचना निकालेको साउनमा हो, 2-3 महिना अगाडि दसैँभन्दा अगाडि निकालेको हो।
हजुर,
एउटा मिडियाबाट तपाईँको मैले अहिलेसम्म यो कुरा बोलेको छैन, यो कुरा म भनौँ, साउनमा निकालेको तपाईँको त्यो तपाईँको अवज्ञा गरिसकेपछि यो त थपिँदै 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 आएर दसैँ छोएको हो।
हजुर,
यो त तपाईँको साउनमा हट्न पर्ने थियो, साउनमा हटेको भए त भदौरो असोज 2 महिना थिएन।
हो
अहिले आएर दसैँसम्म उहाँहरूले आफैले के अरे अटेरी गरेर नहटिसकेपछि दसैँ छोएको। अनि कतिले भन्नुभयो यो दसैँसम्म छोडिदिनुहोस्, त्यसपछि तिहार आउँछ, त्यसपछि छठ आउँछ, त्यसपछि हामी त हुँदा हुँदा नयाँ वर्ष अर्काको पनि मान्छौँ, तपाईँलाई थाहा छँदैछ, क्रिसमस मान्छौँ, हरेक कुरा छ। अनि कसरी काम गर्ने भन्नुहोस् त?
भनेको मेयर बालेनको डोजर रोकिँदैन अब होइन
डोजर अहिले रोकिनेवालामै छैन। अब यत्र यत्र तपाईँको मिडियामा झन् आइरहेको छ, खोलाका तपाईँका ती त्यत्रा त्यत्रा जग्गाहरू, त्यत्रा त्यत्रा घरहरू, तपाईँका हिजोका करिडोरका त्यत्रा त्यत्रा समस्याहरू छन्।
संरचनाहरू।
अब त झन् तपाईँको हिजोभन्दा पनि तपाईँको अगाडि बढ्नुपर्ने भयो।
हस् सर, समय समाजको लागि धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।